के छ? तर्साइदियो।
यहाँ फेरि भाइरल अलि बिन्दुले नास्ता बनाउँदैछिन्। गेडागुडी खाने गर्नुहोस्।
चोरलाई त अब दिने हो दण्ड, लिने हो जेलमा।
ठुला ठुला आलु आम्ना उ गर्ने, मेरो आलु गर्ने।
ओए चोर, ए चोर, पक पक। के छ काका? Hello guys, welcome back to my new blog. तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा। आशा छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म अब बजार जानुपर्ने हुन्छ भाइको फी तिर्नको लागि, एनुअल फी। ल म एकछिन है। ल गाइज, अब म चाहिँ घरबाट निक्लिसकेको। उपी भाइहरू त्यहाँ छ। उपी चल जाउँ। ल यहाँ चप्पलको लागि विवाद हुन आज।
मेरो प्रेसर यी चप्पल नलाइदिए भए अहिले तमी अहिले पर उछिट्टी फालिहाल्ने थिएँ मलाई।
ओए चप्पल कसका हुन्थ्यो भन्न फर्स्ट कुरो।
यी होइनन् के पर तेरो लगाएको चप्पल म क्या भिडियो बनाउँदै पर।
ऊ त्यो भाइले मेरो चप्पल कहिले नछोड्ने भयो यार। चप्पल यी पनि चप्पल तेरा होइनन्।
यी चप्पल त मेरै हुन् नि भाइ, बिचरा यो चप्पल।
भागिसकेका छन्, ऊ भागिसक्यो धोबी पारामा भागिसकेका छन् किम्मु चोरहरू। ल गाइस, अब हामी तिनजना निक्लेर नास्ता खान निक्लिसकेका छौँ। भाइको फी तिरिसकेपछि अनि टक्क नास्ता खाएर चाहिँ यहाँनिर चाहिँ यो चाहिँ हाम्रो नट्याप्स हेभी खतरा ऱ्याप हान्छ यसले चाहिँ। नट्याप्स के छ तेरो पारा? अनि यो चाहिँ उपी डन भन्छन् यसलाई चाहिँ। ए यो के हो यो, के हो यो? फाइनल्ली स्कुल पुगिसक्यो भाइको। अनि यहाँ भाइहरू आउँदैछन्। यो पैसा टक्क आज यार एनुअल फी टक्क दिएर हामी चाहिँ
100, 200, 300, 400।
100 होइन नि भाइ, त्यो हजार हजार भन्नु यार। 5950 रुपियाँ तिरिसक्यो। अब फेरि हामी भोक लागिसकेको छ केटा होइन। फाइनली हामी नास्ता खान आइसक्यो। कस्तो केटा नास्ता यहाँको? उपीको त फेभरेट ठाउँ होइन यो, होइन?
के अरे हाम्रो स्कुलको क्यान्टिनको मिठो अघि यहाँको।
फाइनली नास्ता सास्ता नि खाइयो, अब घरतर्फ लागिन्छ।
हेलो दोस्त, दोस्त के छ? तर्साइदियो।
Today is great day to learn something new. स्कुलहरूको विद्यार्थीहरूको छुट्टी भइसकेको छ, टक्क आउँदैछन्। ल गाइस, म बजारबाट घर आइसकेको छु। घरमा चाहिँ यहाँ मम्मीहरू आज दाल पिस्दै हुनुहुँदो रहेछ। अनि यो चाहिँ के को दाल हो मम्मी?
सिमीको दाल हो बाबु, सिमी।
यो सिमी कहाँबाट ल्याउनु भयो? धेरै सिमी छ त नि त।
जुम्लाको सिमी हो, जुम्लाको अर्ग्यानिक।
ए मतलब तपाईँले किनेर ल्याउनु भयो कि आफन्तबाट मागेर लिएर आउनुभयो कि के कस्तो यो कसरी आयो यो यसको?
मागेर कसले दिन्छन् बाबु अहिलेको जमानामा? किनेर ल्याएको 150 रुपियाँ किलो हो।
मलाई त लागेन है कसैले गिफ्ट गरे हुनुपर्छ। मम्मीले त
150 कि 250?
के अरे 250,
250 यति महँगो छ यो?
250।
ए लगभग यो कति केजी जति हुन्छ अब?
छ, हामीले 25-30 किलो किनेको छ।
25-30 किलो। ए ल,
अहिलेको त 3-4 किलो हो।
ए ठिक छ ठिक छ। यस्तै दाल खुवाउनुहोस् अनि मलाई टक्क मोटाउनुहोस्। म अनि त्यस्तो अर्ग्यानिक खायो भने कहीँ मोटाउँछु कि, प्योर मम्मीले हातले बनाएको। उताबाट फेरि काकाले हामीलाई जिस्काउँदै हुनुहुन्छ। ऊ त्यहाँ काका हेर्नुहोस्, उहाँ चाहिँ भाइरल काका भनेर चिन्नुहुन्छ, उपेन्द्र काका है। यता मसँगै चाहिँ छिन् अस्ति किमुवाली भाइरल घरको मालिकनी बिन्दु। अनि अहिले चाहिँ हामी नास्ता सास्ता खान्छौँ, के हुन्छ हेरौँ।
भरे पैसा नदिने।
यहाँ फेरि भाइरल अलि बिन्दुले नास्ता बनाउँदैछिन्। के बनाउनु भयो उहाँ हेर्दै जाउँ। हामी उहाँको घरमा आएका छौँ। के छ, के नास्ता पाक्यो?
गेडागुडी पाक्यो।
ए ल, एक कटोरा ग्याम्मो मैले फेरि खाएर बिन्दुले बनाएको।
ल हालिसके खानुमा भयो।
ल हुन्छ, ल यहाँ पाकिसकेको छ टन्नै। अब हामी एकछिन खाएर फेरि। Thank you बिन्दु, मलाई यस्तो राम्रो खाजा दिएकोमा। दिउँसो टक्क नेचुरल, यसलाई के भन्छ, गेडागुडी। अनि के छ अनि अरू ठिक छ नि?
छ हजुरको भन्नु।
ल ल एकछिन म खाएर टेस्ट गरेर फेरि कस्तो छ फेरि देखाउँछु के छ भने। चाहिँ लास्टै टेस्टी छ गेडागुडी।
पाखा पनि खानु बाबा।
अनि मम्मी पनि आइसक्नु भयो। अनि रसु के छ, कस्तो छ आन्टीले बनाएको?
ठिक छ।
एकदम राम्रो।
उहाँ बिन्दु पनि बसिसक्नु छन्, म पनि अब खान लागेको छु। मिठो चाहिँ एकदम, तपाईँहरू खानु है, मिठो भन्दा नि साह्रै मिठो।
मिठो भन्दा नि मिठो।
तपाईँ पनि कहिलेकाहीँ बनाएर घरमा गेडागुडी खाने गर्नुहोस्, जङ्क फुड खानुभन्दा है। लगाइज आज चाहिँ फेरि म नास्ता सास्ता खाएर अनि त्यसपछि खेतमा आइसकेको छु। आलुलाई पानी सार्नु पर्ने सकेको थियो। अनि यहाँ प्याज पनि सुकेर पुरा यहाँ घाम लागेर पुरै सुकिसकेको छ। मम्मी चार लाग्नु भएको छ, मैले चाहिँ आलु हालिसकेँ। त्यसपछि उताबाट बहिनीहरू चाहिँ हेर्दैछन्, अनि उनीहरू चाहिँ माथि यासी आइरहेको छ उनको चाहिँ, अनि पढ्नको लागि छतमा बसेर अहिले शीतलमा ठिक छ। अनि टक्क म चाहिँ यहाँ छु, यता बाख्राहरू छन्, खसी दसैँको लागि एकदम। भोलि चार्ने आज किन पानीको फोर्स छैन मम्मी? ए अनि यति चाहिँ अब यति चाहिँ हामीले चारेर सक्यौँ यो आलु। अनि त्यसपछि
पावर नै भोलि चारौँला।
अनि यो प्याज चाहिँ भोलि चार्ने कुरो भयो। यो चाहिँ आज उ भएको छैन।
पानी
चार्ने माइजू, माइजू पनि आइसक्नु भयो।
बन्द गर्दै भोलि बिहान चारौँला कि चार्ने पानी दिनु हुँदैन त, चार्ने भने अरे
हजुरको पनि चार्नुपर्ने माइजू। ल नाइ पानी दिने नि माइजू, किन नदिने र ऊ भयो आज चाहिँ पावर कम छ भनेर। मम्मी आलु कत्रा भइसक्यो खै?
ठुला ठुला आलु आम्मा उ गर्ने, मेरो आलु गर्ने, पानी नचारिदिने, पानी नचारिदिने, केही नगरिदिने, पानी भएको मान्छेले
ए खै माइजू पुरा रिसाउनु भएको छ। माइजूको भोलि बिहान चारिदिने माइजू,
भोलि बिहान अहिले चारेर त अलि शीतले पनि हुन्छ, भोलि बिहान घाम लाग्छ, डुबुक्क बाल्टीले पानी हालेर हुन्छ।
भोलि साँझ त्यसो भने चाहिँ। अँ ल भोलि
यता त जान लाग्यो नि।
आलु कता
तपाईँको भोलि साँझ कि, तपाईँ चिन्ता नगर्नु क्या माइजू, भोलि साँझ।
बलाक बलाक बलाकमा हामी
ए प्योर किसान काका, के छ काका?
ठिक छ बाबु।
उहाँले अस्ति यही बाली कति तपाईँले आलु फलाउनु भयो लगभग?
8 किला त्यही 8-10 किलो 1 क्विन्टल।
उहाँ लगभग केही पनि यो 3-4 महिनामा उहाँले 10-15 हजार इन्कम गरिसक्नुभयो आलु मात्रै लगाएर।
कहाँ 10-15 लाख पुग्न अलिकति कम रह्यो। 1 क्विन्टल कति हुन्छ?
त्यत्रो हुन्छ?
अनि
ओहो, तपाईँ त राम्रो मान्छे हो यार।
1 क्विन्टलको 100 रुपियाँ केजी छ, 100 रुपियाँ 100 क्विन्टलको 1 क्विन्टल हुन्छ 100 केजीको भनेपछि 1 करोड भयो।
अँ मलाई पनि यस्तो यस्तो कुराहरू सिकाइदिनु पऱ्यो। 1 करोड, 1 करोडमा मलाई आज दिनुपर्ने हुन्छ काका। ल
म केही लाटो, म केही थाहा पाउँदैन हजुर।
ल, आलुको चाहिँ खरेडी लाएर केही पनि छैन, तर त्यहाँनिर हेर्नुहोस् यस्तो राम्रो आलु छ, यहाँ हेर्नुहोस् यस्तो आलु छ। तर किन होला यस्तो आलु पर्नुको कारण सर भनिदिनु पर्यो।
यो यस्तो भन्नुको कारण पानी, मल, जल सबैको अभाव भएर यो सुक्न कारण एउटा हो।
पानी अँ अँ
अर्को कारण भनेको यो यहाँ कृषकहरूले यहाँ एकदम आकर्षण ध्यान नदिएको अवस्था हो।
ए कस्ता यस्ता यस्ता कृषकहरू भएर होला, उहाँ जस्ता कृषकहरू भएर टिकटक चलाएर होला होइन?
यस्ता यस्ता कृषक भएपछि र टिकटक चलाएर लाइभ बसेर हो यो।
ए
यताबाट पैसा आउँछ त यहाँबाट कोहीले
ओए चोर, ए चोर, पक पक, ओए चोर, तैँले यस्तो किन गरेको भन्दा? यो किसानको तँलाई उ लाग्दैन? यहाँ यस्ता राम्रा किसान छन् यहाँ, उहाँले यति मिहिनेत गरेर बनाएको भुइँमा।
ए
ए
घुमाउनु पर्ने एक खाता।
ओए भोलिदेखि यस्ता यस्ता चोर, तपाईँ गाउँघरमा यसरी चोरहरू बिगबिगी भइसक्यो, के गर्नुहुन्छ अब यस्ता चोरहरूलाई?
क्या त भाजी हो भनेर
चोरलाई त अब दिने हो दण्ड, लिने हो जेलमा।
अब राति आएर खानुपर्छ।
आजको भिडियो चाहिँ यही अन्त्य गर्छौँ हाम्रो बहिनीबाट। अनि उपी के छ खबर? अनि आज यही इन्डिङ हान्ने
तेरी रानी हौ, तेरी रानी हौ।
रानी नै हो, छँदै छैन त रानी भए हुने के टेन्सन, भएपछि होइन, नभएपछि के टेन्सन। ल हस्, बाई।